साथीहरू नमस्कार। साथीहरू, आज दुईटा विषयमा कुराकानी गरौँ। एउटा चाहिँ हर्कजी बालेनजीले बोलाएको सिंहदरबारको बैठकमा नजानुभएको विषय र अर्को यो नमस्कारको विषय, हर्कजीले किन नमस्कार गर्नु भएन भन्ने यो दुईटा विषयमा कुराकानी गरौँ। हेरौँ, अब हामीले कसरी बुझ्नुपर्छ भने नि, जति पनि हर्कजीका समर्थक या शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरू, र जति पनि विरोधीहरू हुनुहुन्छ तपाईँहरू पनि, सबैले के बुझ्नु जरुरी छ भने नि, हामीले गर्न खोजेको के, हामीले हर्कजीलाई एकदमै माथि उठाउन खोजेको हो कि बालेनजीलाई एकदमै माथि उठाउन खोजेको हो कि व्यक्ति विशेष के, हामी व्यक्ति विशेष हुन खोजेका हौँ कि नेपाललाई आफ्नो अगाडि राखेर, होइन, नेपाललाई मनमा राखेर, मन मस्तिष्क के अरे हृदयमा राखेर नेपाललाई चाहिँ हामीले माथि उठाउन खोजेको हो। यस कुरामा पहिला प्रष्ट हुन एकदम जरुरी छ कि हामीले गर्न खोजेको के हो। मलाई सोध्नुहुन्छ, मैले निश्चित रूपमा नेपाललाई माथि उठाउन खोजेको हो र त्यसको लागि एउटा माध्यम अहिले हर्कजी उहाँ स्वयंले भन्नुहुन्छ म एउटा माध्यम हो, जस्तो यो के अरे सांसद पद पनि माध्यम हो, त्यो कुनै पद होइन भनेर उहाँले भन्नुहुन्छ, होइन। त्यो हो के, त्यो गर्न खोजेको के भन्दाखेरि नेपालको भलो गर्न खोजेको, नेपालको राम्रो गर्न खोजेको, नेपाललाई विश्व सामु, बाँकी विश्व सर हामी पनि कम छैनौँ है, हामी पनि तिमीहरूसँगै छौँ यो दौडमा, विकासको दौडमा, इज्जतको दौडमा, मान प्रतिष्ठाको दौडमा भन्ने कुरा स्थापित गर्न खोजेको हो यी सबैजनाले, होइन। त्यसमा चाहिँ हर्कजी, बालेनजी, तपाईँ हामी सबैजना, मलाई जहाँसम्म लाग्छ हाम्रो उद्देश्य यही हो। यसमा व्यक्ति विशेष भइएको होइन, तर कसको माध्यमबाट त्यो राम्रो हुँदैछ, कसले सही ढङ्गले काम गर्दैछ, त्यसको विषयमा आफ्नो किसिमले हामीले आफ्नो विचार राखिरहेका छौँ, त्यति नै हो कुरा। अब यो बैठकको कुरा आयो, हेर्नुहोस्, अब जसले हर्कजीका जो जो समर्थक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, मलाई लाग्छ उहाँहरू मोटामोटी कसैले पनि त्यस्तो कुनै पनि विरोध गरेको छ जस्तो लाग्दैन। विरोध गर्ने निश्चित रूपमा उतापट्टि बालेनजीका समर्थकहरू, रविजीका समर्थकहरू, सत्ता पक्ष भनौँ न, उहाँहरूले गर्नुभएको छ। त उहाँहरू सबैलाई र हाम्रै साथीभाइलाई पनि एउटा कुरा छर्लङ्ग हुन के जरुरी छ भन्नुहुन्छ भने, एकछिनलाई तपाईँ मानिलिनुहोस्, यो बैठक अहिले चाहिँ यो यसपालि चुनाव भएन, ओलीजीकै प्रधानमन्त्री काल छ, अथवा देउवाजी सम्झिनुहोस् या प्रचण्डजी सम्झिनुहोस्, उनीहरूले नै चलाएको सत्ता छ। एकछिनलाई कल्पना है, हाम्रो यो कल्पना है, कल्पना होइन, त्यो छ। र रविजी 20वटा सिट लिएर प्रतिपक्षमा हुनुहुन्थ्यो नि त एक ताका, हामी त्यही कल्पना गरौँ न, त्यही ताकाको कल्पना गरौँ कि एकछिनलाई हामी त्यस अवस्थामा छौँ भन्ने कल्पना गरौँ। अनि त्यो बेला यसै गरी जसरी अहिले बालेनजीले सिंहदरबारमा बैठक बोलाउनु भयो सांसदहरूको लागि, होइन, संसदको बैठक, त्यसै गरी ओलीजीले पनि के अरे सिंहदरबारमा बैठक मतलब बोलाउनु भएको भए त्यो बेला रविजीहरूको के हुने थियो प्रतिक्रिया? उहाँहरू जानुहुन्थ्यो कि जानुहुन्न थियो? बालेनजीको त्यो बेला प्रतिक्रिया के हुन्थ्यो यदि उहाँलाई सोद्धाखेरि त्यो बेला? अथवा प्रचण्डजीले डाक्नुभयो सिंहदरबार आओ भनेर, किन बोलाएको त्यो पनि थाहा छैन कि फेरि यसपालि त्यही भएको छ। बालेनजीले बोलाउनु भएको छ सिंहदरबारमा बैठक गर्न भनेर, हो कि? अब नराम्रो त निश्चित रूपमा उहाँले गरेको होइन, होस पुगेन, मेरो दृष्टिकोणले होस पुगेन कि उहाँले राम्रै गर्न खोज्नुभएको, बैठक बोलाएर अगाडि समस्याहरू बुझ्न खोज्नुभएको हो। तर बालेनजी पनि त नगर प्रमुख मात्रै हो, हर्कजी जस्तै, उहाँलाई त्यो त्यहाँको त्यो तौर तरिका थाहा भएन र अधिकांश नयाँ सांसद छन् उनीहरूलाई पनि थाहा भएन खासमा भन्ने हुन्छ भने, होइन भने त एउटा ल अब हामी अब सिंहदरबारको एउटा एक ठाउँमा बसौँ, त्यहाँ बैठक बसौँ र त्यहाँ चाहिँ हामीले यस विषयमा यसरी यो यो गर्न खोजेको हो, यो छलफल गर्न खोजेको हो भन्ने एउटा जुन कार्य योजना हुन्छ नि, एजेन्डा, होइन, त्यो सहित उहाँले आह्वान गरेको भए सायद यो हुँदैन पनि थियो होला के। एउटा कुरा खोलेर अहिलेको अवस्था यस्तो छ, संसद भवन जलेको अवस्था छ, त्यसको मर्मत राम्रो भइसकेको छैन, त्यहाँ हामीहरूले संसदको बैठक बसाउन सक्दैनौँ, छलफल गर्न सक्दैनौँ। अनि त्यसको विकल्पमा यहाँ सिंहदरबारमा यो ठाउँमा हामीले गर्दाखेरि तत्काल के होला?
म चाहिँ यो आह्वान गर्छु र त्यहाँ आएर त्यहाँ हामीले गफ गर्ने विषय भनेको हाम्रो चाहिँ कार्यसूची अथवा एजेन्डा भनेको यो हुनेछ भन्ने किसिमले बालेनजीले त्यसरी आह्वान गर्नुभएको भए सायद त्यसको अर्थ लाग्थ्यो, त्यो राम्रो पनि हुन्थ्यो र हर्कजीले पनि त्यसमा केही पनि कुरा मलाई लाग्छ भन्नुहुन्न थियो। त्यस्तो केही पनि आपत्ति जनाउनु पर्ने त्यहाँ कुनै खास त्यस्तो सायद हुँदैन थियो होला भन्छु है। किनकि हर्कजीले जे देख्नुहुन्छ त्यो तपाईँ हामी देख्दैनौँ, त्यो त्यति सूक्ष्म उहाँको हुन्छ, असाध्यै सूक्ष्म हुन्छ कि। अनि म के भन्दै थिएँ भने अब त्यो 3 वर्ष अगाडिको कुरा, जब चाहिँ प्रचण्डजी या देउवा या ओलीजी त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ 20 सिट 21 सिट को अवस्था थियो रविजीको त्यो बेला। अब जसरी अहिले बालेनजीले गर्नुभयो ठ्याक्कै त्यसै गरी त्यो बेला ल सिंहदरबारमा भेटौँ भनेर चाहिँ प्रचण्डजी या ओली या देउवाले बोलाएको भए सबै सांसदहरूलाई जानुहुन्थ्यो रविजीहरू या अरू प्रतिपक्षहरू, के गर्नुहुन्थ्यो भन्ने प्रश्न उठ्यो कि उठेन? र त्यस्तो दिनहरू आगामी वर्षहरूमा फेरि पनि दोहोरिन्न भनेर भन्न सक्दैनौँ। अहिले पो बालेनजी हुनुहुन्छ, पछि हर्कजी हुन सक्नुहुन्छ या कुलमानजी हुन सक्नुहुन्छ, महावीर पुन जो पनि हुन सक्नुहुन्छ आगामी दिनमा। अनि यिनै ओली यिनै प्रचण्डहरू फेरि पनि हुन सक्छन्। हामीले नेपालको इतिहासमा यो कुरा भोगिसकेका छौँ, हामीलाई थाहा छ। त उनीहरूले बोलाउँदाखेरि त्यो बेला रविजीले के गर्नुहुन्थ्यो र बालेनजीलाई सोद्धाखेरि उचित अनुचित के हो भनेर सोद्धाखेरि उहाँको उत्तर के आउने थियो होला? तपाईँले मेरो कुरा बुझ्दै हुन्छ होइन? म एउटा दृश्य दिइरहेको छु, एउटा काल्पनिक दृश्य दिनेछु। 3 वर्ष अगाडि त बालेनजी हुनुहुन्न थियो सत्तामा, 3 वर्ष अगाडि त केपी ओली प्रचण्ड यिनीहरू नै थिए होइन। र रविज्यू 20 22 के 20 21 वटा कति रह्यो हो, त्यो चाहिँ उहाँ एउटा त्यो दह्रो प्रतिपक्ष रूपमा उहाँ हुनुहुन्थ्यो, सांसदहरू थिए। र अहिले बालेनजीले जस्तै गरेर त्यो बेला प्रचण्ड या देउवाले या ओलीजीले सिंहदरबारमा बिना कुनै कार्ययोजना बिना कुनै एजेन्डाको बोलाउँदाखेरि सम्पूर्ण सांसदहरूलाई के हुने थियो होला प्रतिक्रिया, के उत्तर आउने थियो रविजीहरूको तर्फबाट, के उत्तर आउने थियो बालेनजीको तर्फबाट, के उत्तर आउने थियो रविजी र बालेनजीका समर्थक या शुभचिन्तकहरूबाट? कस्तो लाग्थ्यो उहाँहरूलाई? राम्रो लाग्थ्यो कि लाग्दैन थियो? यदि ठिक लाग्थ्यो भने अहिले उहाँले जुन भन्ने हुन्छ बालेनजीले बोलायो जानु पर्दैन, त्यत्रो सुनसरीको चाहिँ अब त्यहाँको पनि समस्या त्यहाँ राख्नु पर्यो, समस्या सुन्न भनेर बोलाएको हो, बालेनजीले किन घुर्की ल्याएर बसेको, जहाँ गए पनि भइगयो हालो भन्ने जुन किसिमको अहिले कुराहरू आइरहेको छ, त्यही कुरा त्यो बेला आउँथ्यो कि आउँदैन थियो? सबैबाट के, सबैबाट यदि आउँथ्यो भने त्यो बेला अहिले उहाँहरूको जुन भन्ने हुन्छ जानु पर्थ्यो भनेर त्यो कुरा बुझिन्छ, ठिक मान्न सकिन्छ। किनभने त्यस्तो अवस्थामा त्यस्तो दृश्यमा त्यो बेला पनि उहाँहरूले सही मान्नुहुन्थ्यो, उहाँहरूको सही विचार मतलब त्यो जे गरेको सही गरेको भन्ने उहाँको धारणा हुन्थ्यो। त्यही भएको हुनाले यसपालि पनि बालेनजीले जुन गर्नुभयो त्यो चाहिँ सही नै हो भनेर होइन भन्ने हुन्छ। ल ठिक छ, मिल्यो के कुरा। कुनै पनि अवस्थामा कुनै पनि सरकार हुँदाखेरि, कसैको पनि सरकार हुँदाखेरि यदि यस्तो किसिमले बोलाइयो भने र त्यो समर्थनमा यदि कुरा आयो भने सबै अवस्थामा ती व्यक्तिहरूलाई सही मान्नुपर्छ। यदि होइन, अब त्यो बेला बोलाइएको भए गल्ती हुने थियो अनि अहिले बोलाएको भए अहिले बोलाएको चाहिँ सही भनेर भनिन्छ भने त्यो व्यक्ति विशेष भयो। ठिक छ, तपाईँलाई बालेनजी भयङ्कर मनपर्छ, रविजी भयङ्कर मनपर्छ, त्यस कारणले समर्थन गर्दै हुनुहुन्छ, राम्रो मान्ने हुनुहुन्छ, हर्कजीको विरोध गर्दै हुनुहुन्छ। तर यो व्यक्ति विशेष हो, नेपाल विशेष भएन कि नेपाललाई मुटुमा छातीमा राखेर बोलिएको चाहिँ भएन, यो भएन। र फेरि यस्तै किसिमको दृश्य आगामी वर्षमा भन्दैछु म दोहोरिन सक्छन्, आगामी दिनमा आगामी वर्षमा दोहोरिन सक्छन्। सम्भावना भन्ने कुरा जहिले पनि रहन्छ। यदि आज बालेनजीले बोलाएको सिंहदरबारको बैठकमा हर्कजीले एउटा सही ठाउँमा एउटा सही एजेन्डा लिएर आउनुहोस् अनि चाहिँ अब आउने हो, होइन आउँदैन भनेर भन्दाखेरि त्यो कुरा गल्ती भयो भनेर चाहिँ हर्कजीको खेदो खन्ने हो भने आगामी वर्षहरूमा पनि यस्तै दृश्य फेरि उत्पन्न भयो भने तपाईँहरू जसले खेदो खन्ने हुन्छ तपाईँहरू त्यसै गरी खेदो खन्नुहुन्छ कि खन्नुहुन्न होइन? कल्पना गर्नुहोस्, ओलीजी फेरि आउनुहुन्छ, प्रचण्डजी फेरि आउनुहुन्छ, अथवा हर्कजी नै आउनुहुन्छ, कुलमानजी आउनुहुन्छ। र यसै गरी हर्कजी, कुलमानजी, ओलीजीहरूले ल यहाँ आउनुहोस्, सिंहदरबारमा अथवा चाहिँ फलानु दरबारमा भनेर सबै सांसदहरूलाई बोलाउनु भयो भने र त्यो बेला मानिलिउँ कल्पना बालेनजी रविजी प्रतिपक्षमा हुनुभयो भने उहाँहरूको के हुनेछ त्यो बेला प्रतिक्रिया? सहमत हुनुहुन्छ, असहमत हुनुहुन्छ, के हुनुहुन्छ? हामीले यसरी हेर्न सक्नुपर्छ। सम्पूर्ण दृष्टिकोणलाई, सबै दृश्यलाई हामीले केलाएर हेर्न सक्नुपर्छ, किनकि हामीहरूको छातीमा, हामीहरूको मुटुमा हामीले नेपाललाई राखेर बोल्न खोज्दैछौँ, बालेनजी या कुलमानजी या हर्कजीलाई राखेर होइन, व्यक्ति विशेष होइन। त्यो कुरा एकदमै बुझ्नु जरुरी छ कि। अनि त्यही अनुसारले आफ्नो धारणा कृपया व्यक्त गर्नुहोस्, जे पाए त्यही नबोल्नुहोस्, त्यो सही होइन। र मेरो लागि चाहिँ हर्कजीले जे गर्दै हुन्छ सही गर्दै हुन्छ। भोलि हर्कजीले पनि यसै गरी आफू मानिलिनु चाहिँ सत्तामा पुग्नुभयो र यसै गरी बालेनजीकै तरिकाले एउटा चाहिँ बैठक डाक्नुभयो बिना एजेन्डाको, र त्यो बेला मानिलिउँ कल्पना गरौँ प्रतिपक्षमा चाहिँ बालेनजी या रविजी हुनुभयो र बालेनजीले रविजीले होइन हामी त आउँदैनौँ तपाईँको यो उसमा भनेर भन्नुभयो भने त्यो बेला बालेनजी र रविजीको बोली सही म मान्नेछु। हर्कजीले पनि ठ्याक्कै यस्तै गर्नुभयो भने त त्यसै कारण अहिले हर्कजीले जुन भन्ने हुन्छ एउटा थिति बसाल्नुपर्छ कि, एउटा थिति प्रष्ट हुनुपर्छ कि यस्तो भन्ने हामीले त्यो गर्न खोजेको हो नि त। अनि यसमा त्यो भने अनि अर्को कुरा आयो अब नमस्कार होइन, नमस्कारको कुरा आएको छ नि त। हर्कजीले मैले किन भने हामी सबै बराबर हौँ, त उहाँ चाहिँ यस्तो, उहाँले चाहिँ पहिला गर्नुपर्छ अनि पो मैले गर्ने हो त भनेर उहाँले भन्नुभएको छ। उहाँको बोल्ने शैली त्यस्तै हो, कसैलाई शैली मन पर्दैन भने त तपाईँको कुरा हो, अब मलाई त मनपर्छ, सबैको आफ्नो हुन्छ। अब मलाई मनपर्छ भन्दाखेरि तपाईँले मलाई यो गर्ने यो तपाईँ यस्तो यताउति केही भन्नुहुन्छ चाहनुहुन्छ भने भन्दा हुन्छ, त्यसमा केही फरक परेन। तर म के भन्न खोज्दैछु भने सबैको एउटै दृष्टिकोण एउटै बुझाइ कहिले पनि हुँदैन। त यो पनि त्यो थिति बसाल्ने कुरा हो कि तपाईँहरू अब अहिलेको जमानामा हामी नेपालीहरू नेपालमा मात्रै छैनौँ, इन्डियामा मात्रै छैनौँ, पुरा विश्वमै छौँ कि, विश्वमै छौँ। र हामीहरूलाई राम्रोसँग थाहा छ वास्तवमा बाँकी विश्वमा के हुन्छ भन्ने कुरो थाहा छ त हामीहरूलाई, थाहा नभएको कुरा हो र थाहा छ। सबै सांसदहरू बराबर हुन्। त्यसमध्ये कोही प्रधानमन्त्री भयो, कोही उप प्रधानमन्त्री भयो, कोही गृहमन्त्री भयो, त्यो मन्त्री त्यो भिन्दै कुरा हो, तर सांसद त सबै सांसद हुन्। अब एउटा आचार संहिता भन्ने कुरा हुन्छ, कोड अफ कन्डक्ट जसलाई भन्छ अङ्ग्रेजीमा, आचार संहिता होइन। अनि यदि आचार संहिता छ, सबै सांसद सांसद हुन्, तर ती सांसद मध्येमा चाहिँ कोही प्रधानमन्त्री भयो, उप प्रधानमन्त्री भयो या गृहमन्त्री भयो, जलस्रोत मन्त्री भयो, त्यस्तो भयो भने अरू सांसदहरूले पहिला त्यो मन्त्रीहरूलाई नमस्कार गर्नुपर्छ, अभिवादन गर्नुपर्छ भन्ने किसिमको आचार संहिता तयार गरिएको छ, बनाइएको छ भने चाहिँ गर्नुपर्छ। त्यो छ छैन मलाई थाहा छैन, जहाँसम्म लाग्छ छैन होइन। त्यो कोड अफ कन्डक्ट कै अङ्ग्रेजीमा भन्नुपर्दाखेरि आचार संहिता हाम्रो नेपालीमा त्यस्तो आचार संहिता तयार पारिएको छ र सांसदहरूले चाहिँ पहिला मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई नमस्ते गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, अभिवादन गर्नुपर्छ भन्ने छ भने चाहिँ गर्नुपर्छ, छैन भने त्यहाँ जोर जबरजस्ती गर्न मिल्दैन। सबै बराबर हुन् होइन। त प्रधानमन्त्रीले पनि गरेको छैन, हर्कजीले पनि गर्नु भएन, एकदम सामान्य हो, सामान्य कुरा हो कि त्यस्ता कुरालाई लिएर हामीले लडाइँ गर्नु हुँदैन। या सामाजिक सञ्जालमा आएर भनिहाले हामीले मुख्य रूपमा नेपालमा एउटा थिति बसाल्ने भन्ने कुरा गर्दैछौँ। त त्यस्तो केही हो गर्नुपर्छ भन्ने कुरा हो भने ठिक छ, आचार संहिता तयार हुनु पर्यो। र यसमा पनि कुरा उही हो, यसमा पनि कुरा के हो भने अब दृश्यलाई परिवर्तन गरौँ। ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, रविजी या चाहिँ बालेनजी सांसद भएर बस्नुभएको छ, एकछिनलाई कल्पना गरौँ। अनि रविजीले बालेनजीले ओलीजीलाई पहिला नमस्कार गर्ने हो कि ओलीजीले बालेनजी या रविजीलाई पहिले नमस्कार गर्ने हो? एउटा दृश्य एउटा कल्पना गरौँ न कि ओलीजी जतिसुकै नराम्रो जेसुकै भए पनि प्रधानमन्त्री भनेको त पद हो, पद हो नि त। अनि त्यस्तो दृश्यमा चाहिँ बालेनजी र रविजीका समर्थकहरू भनाइ के हुनेछ? पहिला बालेनजी र रविजीले नमस्कार गर्नुपर्छ अनि ओलीजीले गर्नुपर्छ भन्ने हो, या ओलीजीले चाहिँ पहिला नमस्कार गर्नुपर्छ, बालेनजीको अगाडि र ओलीजी केही पनि होइन नि, रविजीको अगाडि चाहिँ ओलीजी केही पनि होइन नि भन्ने त्यो दृष्टिकोणले हेरिन्छ। कसरी हेरिन्छ क्या?
त्यस्तो भएको अवस्थामा, एउटा काल्पनिक अवस्था है, त्यस्तो भएकोमा के हामी यस्ता कुरामा एकदम प्रष्ट हुनुपर्छ कि यहाँ चाहिँ थितिको कुरा म गर्दैछु, थिति के बसाल्ने भन्ने कुरा गर्दैछु म। अनि आचार संहिता त्यो कोड अफ कन्डक्ट त्यस्तो केही पनि छैन भने त्यसमा चाहिँ उसले उसलाई गरेन, उसले उसलाई गरेन भन्ने कुरा आएन। गर्यो गर्यो, गरेन गरेन, कि त हुनु पर्यो कोड अफ कन्डक्ट, त्यस्तो केही हुनु पर्यो, त्यस्तो कुराहरू हो। अनि जति पनि अब हाम्रा साथीहरू जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, हर्कजीका प्रशंसक, शुभचिन्तक, संवाददाता साथीहरू, तपाईँहरू पनि कृपया एकदम नै संयमित भएर प्रस्तुत हुनुहोला, एकदम नै संयमित। अनि जे पाए त्यही नलेख्नुहोला। विरोध गर्नुपर्ने देख्नुहुन्छ गर्नुहोस्, तर तपाईँका शब्द चयनहरू, बोलीहरू सही होस्, ताकि सुन्दाखेरि मलाई पनि राम्रो लागोस्। म चाहिँ एउटा सही साथीहरूको चाहिँ माझमा छु, सही र सभ्य समाज बनाउने साथीहरूको चाहिँ माझमा छु, हामीहरू यस्ता हौँ भनेर गर्वले छाती ठुलो होस् मेरो है, मेरो श्रीमतीको, मेरो आमा बाबुको, जो जो हुनुहुन्छ, मेरो पनि एउटा ठुलो परिवार छ होइन। अनि म हर्कजीको पछि लागेको छु, त मेरो परिवारले पनि भोलि औँलो ठड्याएर तेरो हेर त यो हर्क या हर्कजीको यो सेनाहरूले के गरेको, यो कस्तो यिनीहरू छ यस्तो भनेर उनीहरूले मलाई यहाँ आएर भन्यो भने मलाई पनि निश्चित रूपमा नराम्रो लाग्छ। र त्यसै गरी अब हर्कजीका विरोधीहरू जति पनि हुन्छ, तपाईँहरू पनि गर्नुहोस् न विरोध, मजाले गर्नुहोस्, तर ढङ्गले के एउटा यो भनेर खुट्याएर होइन। अब नमस्कारको विषयमा भन्दै हुन्छ, खुट्याएर भन्दै हुन्छ भने त भन्नुभन्दा पहिला त्यही तपाईँलाई मैले भनिहालेँ, एकपल्ट सोच्नुहोस् वास्तवमा ठ्याक्कै त्यो स्थिति अहिलेको सरकार ठिक्क उल्टौँ, हर्कजीको 182 र चाहिँ बालेनजी या रविजीको 7 सिट भयो र हर्कजीले यसै गरी त्यहाँ नभएर सिंहदरबारमा बिना कुनै एजेन्डाको बोलाउनु भयो भने बालेनजी र रविजीले म आउँदिनँ, तपाईँले यस्तो गर्नुहोस् पहिला, यो चाहिँ भएन, मर्यादा विपरीत भयो भनेर भन्नुभयो भने तपाईँहरूको त्यो बेलामा के हुनेछ तपाईँहरूको प्रतिक्रिया? दृश्यहरू उल्टाएर हेर्ने गर्नुहोस् कि जहिले पनि एउटै मात्रै नहेर्ने गर्नुहोस्, दृश्यहरू त्यहाँ ठ्याक्कै त्यो दृश्यलाई उल्टाएर हेर्दै गर्नुहोस्, दुवै पक्ष होइन त उल्टाइ पल्टाइ पारेर हेर्नुभयो भने त्यही दृश्यलाई अनि ठ्याक्कै भन्ने हुन्छ कि हुनुपर्ने के त? जोसुकै होस् त्यहाँ, जसुकैको सरकार होस्, जोसुकै प्रतिपक्ष होस्, हुनुपर्ने वास्तवमा के भन्ने कुरा पो त हो कि यहाँ, त्यो चाहिँ कुरा हो कि। हवस् त ल, नमस्ते।